प्रतिस्पर्धा गरौँ, उनीहरूले भन्दा मैले राम्रो काम गरेँ भन्ने हिसाबले हामीले सङ्घको स्थापना चाहिँ गरेको होइन। तर कुनै मण्डलीहरू या विश्वासी पीडित अवस्थामा देखियो भने चाहिँ उहाँहरूलाई चाहिँ एउटा प्रभुमा भएर चाहिँ हामीले आफ्नै दाजुभाइ दिदीबहिनी सम्झेर, अब हाम्रै विश्वासी छोराछोरी, अब उहाँ प्रभुका छोराछोरी सम्झेर चाहिँ हामीले मद्दत गर्नुपर्छ है भनेर हामीले मण्डली महासङ्घको स्थापना गरेको हो। अनि गर्दै पनि आएको छौँ, किनभने मुखले मात्रै गर्नु र कर्मले देखाउनुमा फरक पर्छ नि। तर अहिले अब आउँदै नजिकै आउँदै गरेको जुन एउटा गुड फ्राइडे छ, जो चाहिँ ख्रिस्ट मर्नुभएको दिन र इस्टर सन्डे बौरी उठ्नुभएको दिन, गुड फ्राइडेको दिन चाहिँ हामीले एउटा मध्यनजर बनाएर सबैजना भेला गरेर यहाँबाट चाहिँ एउटा गोस्पल प्रोग्राम राख्ने हामीले जमर्को गरेर यही सरलाई चाहिँ हामीले पत्रकार साथीभाइहरूलाई यो प्रसारणको लागि हामीले निमन्त्रणा गरेको हो। र त्यो दिन चाहिँ अब खेलकुदका साथीभाइहरूले आफ्नो, नृत्यका साथीहरूले आफ्नो, कसैले कविता वाचन गर्लान्, कसैले बाइबलको कुरा गर्लान्, कसैले कथा वाचन गर्लान्, या कसैले वचनै सेयर गर्ला। जहाँबाट भए पनि जसरी भए पनि ख्रिस्ट चाहिँ प्रचार हुनुपर्छ, यो देशमा आवश्यक छ। जतिले ख्रिस्ट येशूलाई चिने त्यो मान्छेको जिन्दगी स्वात्तै सुध्रिएको छ, किनभने उसले नठिक काम गर्नै सक्दैन। गरे पनि बेलुका बाइबल पढ्ने बेलामा, प्रार्थना गर्ने बेला उसलाई बाइबलले घोक्राइहाल्छ, तैँले यसो गरिस् होइन। या शनिबार आइतबारको दिन हामी मेज खाने बेलामा प्रभुको पवित्र मेजको अगाडि जाँदाखेरि त मैले गरेको कुर्तुक त थाहा पाइहाल्छ। हामी परमेश्वरको नजरदेखि आफै टाढा हुन्छौँ र मेजको अघि नजिक नजिक रहिरहनुलाई त हामीले नठिक काम त गर्नै भएन। सुधारिने कामहरू चाहिँ यो बाइबलले नै गर्ने भएको कारणले गर्दाखेरि देशमा चाहिँ यो प्रभु येशू ख्रिस्ट प्रचार हुनुपर्छ। यो देशका भव्य ठुला ठुला नेताहरूले पनि यो देशमा चाहिँ प्रभुलाई विश्वास गरेर अगाडि बढिदिनु भयो भने कति राम्रो हुन्थ्यो, देश अझै असल लक्ष्यतिर जान्थ्यो। यही हामीले उपलक्ष्य यो हामीले एउटा भावना राखेर चाहिँ गुड फ्राइडेको दिन चाहिँ हामीले एउटा यहाँ प्रोग्राम राख्ने भएको छौँ। त्यो स्थान चाहिँ अहिले अब तय गरेको छैन, अहिले चाहिँ टेम्पोररी हाम्रो मण्डली महासङ्घको प्राङ्गणमै भइरहेछ। यदि यसको जम्मा ठुलो हुने रहेछ भने चाहिँ हामी अर्को स्थान पनि तपाईँहरूलाई सूचित गराउँछौँ।
टेलिभिजनको पनि तयारी हुँदैछ भन्नुभयो, त्यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न। यो त समुदायले पहिलेदेखि प्रार्थना गरिराखेको कुरा हो, यो अझ यसको बारेमा अलिक बढी विस्तृत जानकारी गराइदिनुहोस् न।
टेलिभिजन चाहिँ होइन, एक धेरै अगाडिदेखि प्रार्थना भइरहेको हो यो कुरो, किनभने मैले तपाईँलाई भनिसकेको छु नि, हो मैले भनिसकेको छु नि, म एउटा क्रिस्चियन प्रतिभा भनेर राख्दैछु भनेर म तपाईँलाई त एक दुई दुई तिन दुई तिन वर्ष अगाडि पनि भन्दैछु नि होइन र।
कस्तो खालको टेलिभिजन, के कुरालाई तपाईँले उ गरेर तपाईँ टेलिभिजन ल्याउँदै हुनुहुन्छ, कहिलेदेखि अनियर हुन्छ, नाम के हुन्छ,
अब क्रिस्चियन प्रतिभा मैले टेलिभिजन प्रसार गरेर अर्काको टेलिभिजन चलाउँदा त उसलाई मात्रै फाइदा हुने भयो नि, हामी त नोक्सानमा जान्छौँ। आफ्नै टेलिभिजन चलाउनु पाएर हाम्रै आफ्नो टेलिभिजनबाट चाहिँ प्रसारण गर्नु पायो भने चाहिँ हामीले वर्ल्ड वाइडली नै यो क्रिस्चियन प्रतिभालाई चाहिँ गर्दाखेरि चाहिँ हुन्छ भनेर छौँ। त्यो प्रार्थना त गरि नै रहेको छौँ, तपाईँले नसुन्नु भएको मात्रै हो, किनभने अब नजिकमा अलिकति भइरहेको होला त सब प्रायः थाहा छ, तर अब त्यो चाहिँ चाँडै हुन्छ। त्यो चाहिँ भएपछि मात्रै अब नाम त तपाईँलाई अहिले किन भनौँ र, पहिला काम भनौँ न होइन, काम गरौँ त्यसपछि नाम त आइहाल्छ।
कहिलेसम्म लन्च भइसक्छ
यो चाँडै हुन्छ अब, एकदमै चाँडै, किन मेरो अर्को जुन स्पेस चाहिँ झन्डै झन्डै त्यतै हुन्छ होला है, त्यही हाराहारीमा हुन्छ।
भन्ने कि नयाँ वर्ष 78 सालको वैशाखमा, 79 सालको ए
यो चाहिँ क्रिस्चियनको मात्रै चोखो बरु 24 घन्टा हामी राख्ने। 24 घन्टा किन राख्ने भनेको चाहिँ 12 घन्टा त हामीले यता इस्टर्न पार्टमा मात्रै उज्यालो हुने भयो नि त होइन र। वेस्टर्न पार्ट त तपाईँको अन्धेरोमा त फेरि यहाँ अन्धेरो हुँदा उता उज्यालो हुने भयो। त्यसै यहाँको 24 घन्टा राखिदिँदा चाहिँ उहाँहरूलाई पनि हामीले समेट्न सक्छौँ। र आज देश अझ संसारैभरि छरिरहेका हरेकको पीडा मार्काहरू चाहिँ हामीले त्यहाँबाट प्रसारण गर्ने चाहिँ एउटा सोच बनाएको छौँ। अनि यो प्रायः 80% जति त तयारी भइ पनि सकेको छ, अब 20% बाँकी छ। कतिवटा कुरा त तपाईँलाई फ्याटफ्याट बताइहाल्नु हुँदैन क्या, गोप्य पनि राख्नु पर्दो रहेछ नि त।
भनेको लन्च प्रोग्राममा हामीलाई बोलाउनुहुन्छ तपाईँहरूले।
लन्च प्रोग्राममा चाहिँ बोलाइन्छ,
तपाईँको तर्फबाट जसरी यहाँ क्यामेरा हामी अगाडि उभिराखेका छौँ, उहाँहरूलाई पनि केही सहयोग गर्न सक्ने केही सम्भावना रहन्छ इक्विपमेन्टहरूको लागि, स्रोत साधनको निम्ति?
त्यो चाहिँ सकिन्छ। तर तपाईँहरूलाई हामीले होलसेलमा गर्न सक्छौँ। होलसेलमा भनेको चाहिँ एउटा तपाईँहरूको लागि मैले हाम्रो क्रिस्चियन पत्रकारलाई चाहिँ मैले नै सोचिरहेको छु, किनभने अब एकदमै चाँडै अब क्रिस्चियन च्यानलको टेलिभिजन सुरु हुन लागिरहेको छ। त्यसको लागि मैले पत्रकार साथीभाइहरूले कुदिरहनु भएको छ, तपाईँहरूले त्यो दुःख गरिरहनु भएको छ, कतिलाई सायद इक्विपमेन्टहरूको गाह्रो होला, एडिटिङ गर्ने ठाउँहरू नभला भनेर चाहिँ एउटा होलसेलमा मजाको रुम बनाइदिँदैछु। तपाईँहरू एडिटिङ त्यहाँ गर्नु सक्नुहुन्छ, आएर त्यहाँबाट प्रसार गर्न सक्नुहुन्छ। अब फेरि सरकारले अहिले युट्युबमा तपाईँहरूलाई के अरे दर्ता शुल्क 5 लाख रुपियाँ भनेर अङ्कुश लगाएर 5 लाख रुपियाँ तोकिदिएको छ।
अङ्कुश लगाउने कोसिस गरिरहेको छ ऐन ल्याएर।
हुन नि यो नगरोस् पनि किन त फेरि जोसुकैले अब जता भयो त्यता फेरि युट्युब त अलिकति कस्तो छाडापनमा गएको जस्तो भयो नि, जोसुकैले गर्यो। सरकारले त्यो गरेर पनि बुद्धिमानी नै गरेको जस्तो लाग्छ, तर कतिजनालाई चाहिँ मार्गमा पर्न सक्छ पनि होला। त्यही भएर चाहिँ हामीले सायद भए पनि एउटा ठुलो एडिटिङ रुम चाहिँ नि त्यहाँ राखिदियो भने तपाईँहरू जो पनि आएर चाहिँ कार्ड बनाइन्छ, जो पनि भन्दा जसलाई पनि छिर्न दिँदैन, कार्ड बनाएको हुन्छ, त्यो कार्ड हुनेलाई मात्रै त्यो कार्ड घरमा बिर्साइदिन्छ, तपाईँलाई फर्काइदिन्छ त्यहाँबाट नि गेटबाट है। तर तपाईँले एडिट गरेर आफ्नो प्रसारण गरेर तपाईँले गर्न सक्नुहुन्छ। त्यो चाहिँ एउटा विश्वासी तपाईँहरू जति कुद्दै हुनुहुन्छ, एउटा प्रभुको सेवकाईको लागि कुद्दै हुनुहुन्छ, तपाईँहरूको लागि नै हामीले मण्डली उहाँसँग चाहिँ यो ठुलो सोचेको छौँ पनि कि, किन आखिर कुद्नु भयो भने प्रभुकै लागि गर्नुभएको छ नि त। त्यो चाहिँ तपाईँलाई हामीले यो गर्ने इच्छा राखेको छौँ। त्यसको अर्कोमा चाहिँ फेरि रेकर्डिङ स्टुडियो पनि हुँदैछ फेरि। यो चाहिँ म आफै गायककार भएकोले मलाई रेकर्डिङ स्टुडियो झन् धेरै चाहिन्छ। मैले अहिलेसम्म जति चलाएँ खालि अरूको मात्रै चलाएँ नि त, आफ्नो रेकर्डिङ स्टुडियो एउटा रेकर्ड स्टुडियो नै आउँदैछ मेरो होइन। उहाँ राखिदियो भने हामी विश्वासीहरूलाई पनि अलिक सहुलियतमा नै हामीले रेकर्डिङको व्यवस्था र त्यसैको आधारमा चाहिँ एउटा एडिटिङ राखिदिँदाखेरि चाहिँ हाम्रो तपाईँहरू जति पत्रकारिता गर्दै हुनुहुन्छ नि, अब सक्नुभयो एडिटिङको लागि त कम्प्युटर राखेको हुन्छ, मजाले आफ्नो फटाफट गर्नुहोस्, पेन ड्राइभमा लानुहोस् होइन, कति चाहिने चिजहरू त्यहाँबाट प्रसारण गर्नुभयो भने झनै उत्तम हुन्छ। अन्त 24 घन्टा चल्ने भयो नि त होइन। एडिटिङको टाइम अलिक कुर्नुपर्ने भने कोही राति आइदिने, कोही बिहान आइदिने, कोही गर्दा नि अफिसमा सेक्युरिटी गार्ड राख्नु परेन क्या, हामीले सेक्युरिटी गार्ड पनि राख्नु परेन, किन हाम्रै मान्छे त्यहाँ हुने भयो भने।
होइन, टेलिभिजन स्टेसन भने त सानो कुरा त होइन, यो त ठुलो लगानीमा बृहत रूपमा जाने हो होइन। अब तपाईँहरूले अब केबलमा जानुहुन्छ कि नेसन वाइड जानुहुन्छ कि अथवा के अरे भूपग्रह मार्फत जानुहुन्छ, त्यो आफ्नै कुरा हो, तपाईँहरूको पछि जानकारी गराउनु होला। अर्को
एकैचोटि बृहत नजाउँ न हामी, पहिला सानोबाट जाउँ न।
यो एनसिएफ, एनसिएस र राष्ट्रिय क्रिस्चियन महासङ्घ बिच विशेष गरी नेपाली क्रिस्चियन समुदायका तीनवटा लिडिङ संस्थाहरू एकीकृत भए, उहाँहरू अब कार्यगत एकतामा अगाडि बढ्नुभयो।
हजुर,
तपाईँहरूको यसमा के छ? तपाईँहरूको मण्डली महासङ्घको यसमा भनाइ के छ? तपाईँहरू पनि एक
अनि हामीलाई पनि एकीकृत हुनुहोस् न भनेर आवाज आउँदा भइहाल्छ त, भन्दा त भन्दैन, सुटुक्क कोठामा बसेर आफै आफै मिल्छ भने त क्या, अब म जान्छु भने कहाँ कुन चाहिँ कोठामा बसेर गरे गरेन, हामीलाई खै खबर आएन त। एनसिएफ मिल्नुहरू भयो अरे, तर उहाँहरू मिलेर चाहिँ मलाई दुःख के लाग्यो भने अहिलेसम्म एनसिएफले परमेश्वरको महान सेवा गरेर त अहिले पार्टीमा गयो, पार्टीमा जानु राजनीतिमा झरे होइन, अहिले मिलेर ए महासङ्घ चाहिँ पार्टीमा गयो, पार्टीमा जानु भनेको त र त यताबाट पार्टीमा गयो।
होइन, एनसिएफ पार्टीमा गएको छैन, त्यसरी नभन्नुहोस् तपाईँले। महासङ्घ पार्टीमा गएको होइन कि, तर उहाँहरूले राजीनामा दिनुभयो अध्यक्षले।
पार्टीमा जाँदा चाहिँ मलाई के भयो भने म अहिले नै तपाईँलाई ग्यारेन्टी दिन्छु जित्दै जित्दैन, किनभने 4-5वटा पार्टी चाहिँ कसले जित्छ? एक भएर आउनुहोस् 100% हो, एक भएर एउटा मात्रै पार्टीले एउटा लोगो राख्नु, यो परिवारको चिन्ह राख्नु आउनुहोस् 100% जितेन भने म तपाईँलाई फाइन पनि तिर्छु। तर यो 4-5वटा पार्टी चाहिँ कुनै हालतमा जित्दैन, 20 वर्ष पनि जित्दैन, किन पार्टी तपाईँको मात्रै हो, हाम्रो मात्रै हो
तर केही दिन अगाडिको तपाईँ एउटा कार्यक्रममा, यही तपाईँकै कार्यक्रममा, यो प्राङ्गणमा भएको कार्यक्रममा तपाईँले के भन्नुभएको थियो भने एपी मसियालाई दिनुहोस्, भोट दिनुहोस्, उहाँ नै हो अब हाम्रो क्रिस्चियनको नेता, उहाँलाई नै भोट दिनुहोस् भनेर भयो।
भने मैले त्यो यस्तो नि त।
तपाईँले लबिङ गर्दै हुनुहुन्थ्यो, पब्लिसिटी गर्दै हुनुहुन्थ्यो व्यक्तिगत रूपमा।
त्यति बेला त बिचरा एपी मसी पार्टी भन्ने हो भने त हाम्रो अहिलेको पार्टी खुल्यो भने त त्यो पार्टी पुरानो हो भन्ने भने उहाँसँग नै मर्ज गर्नुपर्ने हो। उहाँले त पहिलादेखि नै मसिहा पार्टी भनेर मसीको नाम लिएको छ नि, अहिले जुन अर्को पार्टी खोलेर मसीको नाम लिएको छ, अस्ति हामीले मिटिङमा बोलाएर एउटा प्रभुको भर्स थियो। तर म चाहिँ के भन्छु भने ठिक छ, म त उठ्नै चाहँदिनँ, किन मलाई राजनीतिबाट मन पर्दैन, राजनीति भने एउटा काका अर्कोलाई पाखा गर्नुपर्छ, तर हामी प्रभुका छोराछोरीहरू चाहिँ सबैलाई माया गर्नुपर्छ नि त होइन र। तर राजनीतिमा सबैहरू एक भएर चाहिँ एउटा चिन्ह राखेर चाहिँ उठ्नुभयो भने 100% जित्छ हौ, जित्छ जित्छ। तर अबको चाहिँ बिचरा मसी पार्टीले कोसिस गरेको छ, अब त्यसमा अर्को पार्टी खोल्यो, 4-5वटा भएपछि कसलाई दिने भोट? त्यस कारणले गर्दाखेरि एक हुँदाखेरि 100% ग्यारेन्टी दिन्छ जित्छ नै, तर यसमा चाहिँ कोसिस नगरे पनि त
किन हुन नसकेका रहेछन्? तपाईँको मूल्याङ्कन के छ?
सबैलाई अगाडि चाहिने। त्यत्रो अस्ति अम्लाको उदाहरण पनि दिएँ मैले, 5वटा अम्लालाई, यसलाई पनि अगाडि खोज्ने, यो पनि अगाडि खोज्ने, यो जित्यो, सबै जित्यो।
पद चाहियो सबैलाई।
कान्छी अम्लाले लास्टमा म चाहिँ केही पनि होइन, चुपचाप बस्यो ऊ बिचरा, अरूले जिस्क्या तेरो त काम टोइलेट जाँदा मात्रै त रहेछ नि होइन र। मैले उदाहरण दिएँ, म फेरि एकचोटि दोहोऱ्याउँछु, तपाईँलाई कतिलाई डबल भयो भने नरिसाउनुहोस्। 5वटा अम्लामा तेरो मेरो भन्ने चाहिँ म अहमताको कुरो हुँदाखेरि चाहिँ यो बुढी आम्लाले भनेछन् म सबैभन्दा ठुलो हो, म बिना तिमीहरूले केही गर्नु सक्दैनौ, यस कारण मेरो अधीनतामा तिमीहरू बस्नुपर्छ, नभए त यो बुक उठाउ त भन्यौ, अब यो बिना त उठाउनै सक्दैन नि, अम्ला त चाहियो, उसको कुरा आफ्नो ठाउँमा सही छ। तर यो हकबहादुर, यसको नाम चाहिँ दलबहादुर रहेछ क्या। अनि यो हकबहादुरले भन्यो होइन साथी हो, त्यसो होइन, तिमीहरूभन्दा म ठुलो हो, किनभने कसैलाई मैले खबरदार है गरेर अम्ला उठायो भने चाहिँ मसित थुरथुर हुन्छ, उसले मुत्छ पनि हुनु म अब यही भन्यो भने चाहिँ यसले त गुड भनेको सानो, यसले गर्दा त डराउँछ नि होइन र। यो त भयङ्कर यसले जितेको थियो नि त। अनि यो फेरि बिचको नाम चाहिँ, यसको नाम चाहिँ दलबहादुर रहेछ फेरि होइन, हकबहादुर दलबहादुर, सरी दलबहादुर बलबहादुर। अनि बलबहादुरले भन्यो राजा जहिले पनि बिचमा बस्छ, म त बिचमा हुन्छु, कसैको दाँत भत्काउनु पऱ्यो भने हान्दा त मेरोले भेट्ने हो नि त, यसरी हान्दा त हुँदैन, यसरी हान्दा हुँदैन, सिधै हान्नुपर्ने बक्सिङ खेलेर जस्तै अहिले हाम्रो बिचमा ऊ ताइक्वान्डो मास्टर यहीँ हुनुहुन्छ हो कि होइन, हान्दा त यसले हान्ने भनेर यसले जित्यो नि, अग्लो पनि छु म, ठुलो पनि छु, डालिलो पनि छु, फिजिक्स हेर, यसले जित्यो। यो मरि मरि हाँसेछ यो धनबहादुर चाहिँ, के कुरा गर्छौ, पैसा बिना त के पनि त चल्दैन, सारा हिरा मोती सुन चाँदी मेरोमा छ यार, पैसा जति छ मसँग, म हो नि ठुलो, बरु पैसा कति जान्छ भन तिमीलाई, भन्दा चाहिँ कसले जितेछ? धनबहादुरले जित्यो नि। अब यसले जितेपछि त यसको अधीनमा सबै हुने भयो। तर यो कान्छी औँला चाहिँ चुपा लाएर बसेछ क्या। चुपा लाएर बस्दाखेरि चाहिँ यतिखेर चाहिँ कोही पनि होइन, होइन मलाई चाहिँदैन पद, मलाई चाहिँदैन, यतिकै ठिक छु भने। अनि एउटा जेठाले चाहिँ रिस जिस्काइदिएछ, तेरो त टोइलेट जाँदा मात्रै त हो नि, यसो गर्दा टोइलेट देखाउँदा है। अब यो भने त बुझिहाल्छ नि, यो गर्दा किचन त कसैले देखाउँदैन, उहाँ यो टोइलेटै देखाउँछ बिचरा, यो त टोइलेट जाँदा मात्रै भएछ। र पनि उसले सह्यो, ठिकै छ म त्यहीमै ठिक छु। तर साथी हो एउटा कुरा थाहा छ, जब म परमेश्वर सृष्टिकर्ताको अगाडि मेरो बिन्ती भाउ लिएर जान्छु, सबैभन्दा अगाडि प्रकाश मेरो सुन्नुहुन्छ उहाँले। त्यो हकबहादुरलाई त देख्दिनँ भने, बलबहादुरले पनि देख्दिनँ, त्यो दलबहादुरले त धनबहादुर पनि सब पछाडि, तर उहाँले चाहिँ मेरो सुन्नुहुन्छ क्या। यसैले म खुसी छु। यति नै, जहिले पनि जहाँ जाँदा पनि परमेश्वरको अगाडि चाहिँ मेरै मात्रै ग्रहण। यसरी गर्दा लु कसैले ठुलो मान्छेको नमस्ते गर्दा झापट हान्छ नि, यसरी गर्दा त उसले स्वीकार्छ। त मैले उदाहरण पनि दिएको हो क्या। यसै हामी पनि यहाँ अहिले तपाईँले भन्नुभयो के कारणले रहेछ भन्दा सबैलाई अध्यक्ष हुनुपर्ने के, सबैलाई अगाडि नै जानुपर्ने। ए बाबा जब नेता भएर एकजना प्रधानमन्त्री भएर छिर्यो भने त त्यो टिम त सबै छिर्छ नि होइन र? त्यो टिम जसले जित्छ टिम सबै छिर्छ त, सबैजना प्रधानमन्त्री नै हुनसक्छ र? अरू पनि त छ नि मन्त्री पदहरू, तर हाम्रो एउटा विश्वासीको त पोस्ट छ नि। त्यही भएर सबै एक भएर एउटा पार्टीबाट सबै अगाडि जानुभयो भने चाहिँ 100% जित्न सकिन्छ। तर तपाईँहरू 4-5वटा गएर भने चाहिँ जय मसीह मात्रै हुन सकिन्छ, जित्न चाहिँ कुनै हालत सक्दैन। के गर्ने, यस्तै हो हाम्रो पीडा। त्यसले त हामी आफै आफै सक्षम भएको। यसै मण्डली महासङ्घ चाहिँ खोल्नु पनि आवश्यक भएर हामीले मण्डली महासङ्घको स्थापना गरेको। यो स्थापना चाहिँ गर्ने कोही पीडितहरूलाई चाहिँ हामीले मद्दत गरौँ होइन, सकेसम्म नि। अब हामी त अब विदेशी फन्ड छैन, कसैले हामीलाई सहयोग गर्ने कुरो भएन, हामी नै दुःख सुख गर्दै यताउता मद्दत गरिरहेको छौँ। यसरी नै गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहना हो। जुन अधुरो छुटेको सेवाहरू छ त्यो चाहिँ गरौँ। उहाँहरूले गर्दै गरेकोलाई हामी प्रतिस्पर्धा गर्ने होइन। छुटेको जस्तै उहाँहरूले कोभिडको बेलामा प्रहरी दाजुभाइहरूलाई मास्क र सेनिटाइजर बाँड्नु भ्याउनु भएन नि, हामीले गऱ्यौँ त्यो चाहिँ। राहत बाँड्नु भ्याउनु भएन उहाँहरू। हामी गयौँ ठाउँ ठाउँ, पूर्वदेखि पश्चिमसम्म, म आफै लगानी गरेर कुदेको छु है। तपाईँ त युट्युबमा हेर्न सक्नुहुन्छ। त्यो उहाँले भ्याउनु भएन, सायद कोभिड लाग्छ भनेर डरले गर्दा बस्नु होला। तर हामी चाहिँ कोभिड लाग्यो नि डर छैन, जाउँ, किनभने मेडिसिन मैसँग थियो, कोभिडलाई सेफसाफ गर्ने होइन, हामी गयौँ नि त्यो। अब त्यो चाहिँ अधुरो थियो, तर त्यो के हो सेवाले चाहिँ धेरैजनाको भोको पेटलाई हामीले के गर्नु पायौँ, भर्न पायौँ। तर त्यसमा चाहिँ हामीले उहाँले गरेन हामीले गऱ्यौँ भन्ने होइन कि हामीले अधुरो सेवा चाहिँ गऱ्यौँ। जस्तै अब उहाँहरू पनि रिसाउनु हुँदैन, हामी त रिसाउँदैनौँ है। जस्तै काठमाडौँमा पहिला 10-12वटा मात्रै सेतो ट्याक्सी थियो, अहिले हजारौँ छ, चलिरहेछ त, चलेको छैन। यही सम्झिदिनुहोस्, तपाईँले नसकेको सेवा हामी गर्छौँ, हामीले नसकेको तपाईँले गरौँ, तर हामी सबै मिलेर चाहिँ कसको सेवा गरौँ? ख्रिस्टको गरौँ। उहाँ प्रचार होस्। सुभाष सुब्बा मण्डली महासङ्घ मेरो नाम आउनु हुँदैन, म त प्रभुको क्रुस पछाडि म लुकिनुपर्छ कि। तर हामी सबैजनाले चाहिँ अधुरो सेवालाई गरेर चाहिँ ख्रिस्टलाई प्रचार गरौँ। ओहो, क्रिस्तानहरू पनि यस्तो हुँदो रहेछ है, क्रिस्तानहरू पनि यस्तो हुँदो रहेछ। तपाईँलाई हेर्दा पनि त्यही भन्नुहोस्, मलाई हेर्दा पनि त्यही भन्नुहोस् न। हामीले विदेशबाट पैसा दिइहाल्छ कि यो देखाएर मण्डली महासङ्घमा चाहिँ यो चाहिँ चल्दैन। अन्त चाहिँ के अरू महासङ्घ चल्दैन, चल्छ होला। मैले सुशील भाइलाई बार बार भनेको छु, भाइ माग्ने काम चाहिँ नगर है, किन हाम्रो परमेश्वर मगान्ते परमेश्वरै होइन, हामी मागेर खाँदै खाँदैन, हामी दिएर खाने त। त्यसले मैले बार बार भने हामी जान्दैन, भाषण पनि जान्दैन, शासन पनि जान्दैन, आसन पनि जान्दैन, तर रासन मात्रै हामी छौँ। मण्डली महासङ्घ चाहिँ यस्तै हुनुपर्छ, गरेको पनि छौँ, अझै गर्छौँ हामीले, बुझ्नु न। नगरेको भए त अब तपाईँले रेकर्ड हेर्नुहोस्, युट्युबमा गएर हेर्नुहोस् न, कहाँ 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 गरियो नि। प्रहरी दाजुभाइहरू यति खुसी हुनु बिचरा, मास्क र सेनिटाइजर टाइममा ल्याइदिनु भयो तपाईँले, बहुत धन्यवाद। एउटा उत्साह र प्रेरणाको कारणमा होइन, हामी चाहिँ यस्तो किसिमले अधुरो काम चाहिँ गरौँ। यस कारण अझै अर्कोले अर्को महासङ्घ खोल्छ अरे ल, अनि त्यसले हाम्रो प्रतिस्पर्धा गऱ्यो भन्नु, खोल्न दिनुपर्छ, अझै खोल्नेले खोल्नुहोस्, त्यहाँबाट पनि प्रभुको महिमा हुनुपर्छ के। यो चाहिँ हामीले सबैजना चाहिँ ठुलो मनको विचार, जस्तो ख्रिस्टको मन थियो तिमीहरूले पनि त्यस्तै मन राख्यौ भने चाहिँ हामी पनि उन्नतिमा जान्छौँ, सबैजना माथि जान्छौँ। तर हामी जसै गऱ्यौँ भने चाहिँ मैले गरेँ भने चाहिँ मेरो नाम नआओस्, हामीले गऱ्यो भन्नुपर्छ। तर त्यो हामी पनि को हुनुहुन्छ, प्रभुको छोराछोरी भएर एउटा क्रिस्चियनले, इसाईहरूले यति राम्रो काम गरे भनेर आउँछ भने चाहिँ प्रभु प्रसार हुनुहुन्छ। हाम्रो उद्देश्य चाहिँ यही है।
भन्नुभयो कि ख्रिस्ट पुनरुत्थानको दिन हामीले एउटा कार्यक्रम गर्छौँ भन्नुभयो। विगतका धेरै लामो समय वर्ष अगाडि वर्षदेखि हामी देख्छौँ कि काठमाडौँमा चाहिँ उपत्यकाव्यापी के अरे इस्टर महोत्सव हुन्थ्यो अनि र्याली हुन्थ्यो, कार्यक्रम आयोजना हुन्थ्यो, त्यहाँ ठुलो मास एक ठाउँमा भेला भएर कार्यक्रम हुन्थ्यो। यहाँहरूले चाहिँ कस्तो खालको कार्यक्रमको प्रस्ताव भनौँ न, जुन अहिले भन्नुभयो, जुन यहाँले सोध्नुभएको कार्यक्रम चाहिँ कस्तो हो त्यो बताइदिनुहोस् न, क्लियर पारिदिनुहोस् न।
यस्तो हाम्रो चाहिँ ठुलो मास जम्मा गरेर र्याली लानु सक्दैनौँ, किनभने अहिले गाडीमा जाँदाखेरि बाटोमा हिँड्ने बाटो छैन, मोटर बाइक चाहिँ छिर्न गाह्रो छ।
अब हामीले मूर्ख बनेर हामी र्याली जान्छौँ, जय मसीह जय मसीह भन्दै गयौँ भने त अलिकति वा अरू मानिसहरूलाई डिस्टर्ब हुनसक्छ नि। तर हामी खुला मञ्चमा होस् या हाम्रो कुनै आफ्नो प्राङ्गणमा चाहिँ हाम्रो एउटा महोत्सवको एउटा कार्यक्रम राख्छौँ, त्यहाँबाट चाहिँ गस्पल प्रसारण गर्ने चाहिँ इच्छा राखेको हो, ताकि अरू कसैलाई पनि के भएर डिस्टर्ब नहोस्। पहिला पहिला चाहिँ ट्राफिक जाम थिएन के, पत्ला थियो, त्यति बेला र्यालीमा म पनि हिँडेको धेरैचोटि र्यालीहरूमा। त्यति बेला चाहिँ अब त ट्राफिक जामले गर्दा त र्याली सम्भव नै हुँदैन नि त। त्यसले हामी चाहिँ एउटै एकै ठाउँबाट स्टेज प्रोग्रामबाट चाहिँ यो काम गर्ने, तर अरूले पनि गर्लान्, तर हामीले चाहिँ आफ्नो ढङ्गमा गर्ने हो। अब हामी निमन्त्रणा त दिन्छौँ होइन, जो आउँदैन त्यो चाहिँ हकबहादुर, दलबहादुर र बलबहादुर र धनबहादुर रहेछ भनेर अलग्गै चिन्छौँ हामी। जो आउनुहुन्छ त्यो चाहिँ सुखबहादुर रहेछ, परमेश्वरको छोराछोरी रहेछ भनेर चिन्छौँ। घमण्ड भएको अहम भएको मान्छे आउनु भएन भने चाहिँ बाँकी चारवटा रहेछ है उहाँहरू भनेर चिन्छौँ। अर्को कुरा तपाईँले एकताको कुरा ल्याउनु भयो नि होइन, हाम्रो त कसैसित अनमेलै छैन नि त, सबै हाम्रो लागि त के हो, आफ्नो दाजुभाइ दिदीबहिनी हो, कसैसित बाजेको छैन हामी, जो चाहिँ सबैजना छ हामीले एकता यति मात्रै हो। अधुरो जुन रहेको सेवा मात्रै चाहिँ हामीले गर्न खोजेको मात्रै हो कि हामीले प्रतिस्पर्धा होइन, प्रशस्त पैसा रुपियाँ भएर होइन। अब यहाँ अर्को कुरा अघि मैले तपाईँलाई त्यो राजनीतिक पार्टीहरूको बारेमा जो भन्दै थिएँ नि, अब हेर्नुहोस् 4-5वटा दल भएर छुटेर जानुभयो भने त जित्ने सम्भावना छैन है। एउटा भएर जाँदा एउटा चिन्ह राख्दा त देशभरिकोले कहाँ हाल्ने त, आफ्नै विश्वासीलाई हाल्ने नि भने त 100% 30 लाख तपाईँलाई हामीले झर्छ तपाईँलाई, म त उठ्ने होइन होइन। तर हेर्नुहोस् तपाईँ 4-5वटा मात्रै जाँदै हुनुहुन्छ, एउटा चुनौती छ है तपाईँलाई, जित्नुभयो भने सुनको चेन म तपाईँलाई लिएर फुलको मालासहित आउँछु, जित्नु भएन हार्नु भयो भने चाहिँ कालो मोसो दल्नु आउँछु। हामी सबै मण्डली महासङ्घ र सबै नेपाल अधिराज्यभरिको युवाहरू नै उठेर चाहिँ हार्ने विश्वासीलाई चाहिँ त्यो जो अहिले गर्दैछ नि कालो मोसो र जुत्ताको माला लाउनु चाहिँ नपरोस् हामीले, त्यति चाहिँ हो।
क्रिस्चियन नेताहरूलाई पनि
क्रिस्चियन नेताहरूलाई होइन, अरूलाई होइन, अरूलाई त होइन, क्रिस्चियन नेतालाई मात्रै कुरा गरेको। अरू जस्तै एमाले, काङ्ग्रेस, उहाँ रापप के उहाँको त पहिलादेखि छँदैछ नि। अहिले हाम्रो क्रिस्चियन नेताको त कुरा गरेको हो त। जित्नुभयो भने म पनि तपाईँलाई 1 तोला सुनको सहित सेक्रीसहित फुलको माला र हाम्रो सबै जान्छौँ कि तपाईँहरू के भन्नुहुन्छ है। तर हार्नु भने चाहिँ जुत्ताको माला र कालो मोसो लगाएर चाहिँ आउनु नपरोस् तपाईँहरूलाई, किनभने यो 4-5वटा भयो भने त 100% जित्दै जित्दैन तपाईँहरूले। बरु एकजना अगाडि छिर्नुहोस्, दोस्रोमा उपाध्यक्षमा कुनै बस्नु, सबैजना छिर्नु न, पालै पालै छिर्नु न, पछि पछि त्यो पनि त हुन्छ। मलाई त राजनीति बारेमा थाहा छैन, एउटा अध्यक्ष भएपछि 3-4 महिना पत्रकार भाइलाई भन्दैछु मैले, कुमार भाइ, अर्को 3-4 महिनापछि अर्को अध्यक्ष हुनुपर्छ, पाइँदैन,
त्यो विधान छ,
मिलिहाल्छ नि,
विधान मिल्दैन होइन त।
मिलिहाल्छ।
पालो 2-2 महिना बरु 1-1 महिना अध्यक्ष खेल्नुहोस् तपाईँहरू।
सहमति
सुरुमा एउटा अझ तपाईँ सुरुमा अध्यक्ष हुने मान्छेभन्दा पछाडि हुनेलाई झन् फाइदा हो। सुरुकोलाई के मिलाउने कि मिलाउने सब बिचरा टोकाइ मात्रै खान्छ कि पछाडिकोलाई धेरैवटा खाइ थाहा हुन्छ त। बरु एउटा भएर जानुहोस्।
बाटो
हाम्रो अनुरोध तपाईँहरूलाई क्रिस्चियन जुन नेपाल अधिराज्यभरिको विश्वासीहरूको आह्वानबाट चाहिँ जित्नुहोस्, एउटा चिन्ह लिएर अगाडि बढ्नुहोस्, 100% जित्नुहुन्छ। म जित्नु भएन भने म तपाईँलाई फाइन तिर्छु भन्दैछु त, मैले यत्रो चुनौती दिइरहेको छु त। हार्नु भयो भने चाहिँ जुत्ताको माला र कालो मोसो छ दलमा मै आउँछु पहिला टिम लिएर, त्यति साह्रो बेइज्जती हुन्छ तपाईँहरूको। र त्यो मान्छेलाई त्यो पदको अध्यक्षबाट पनि र त्यो पार्टीको नेताबाट पनि बहिष्कार गरिन्छ है। पुरा हामी त पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, उहाँले सुनिरहनु भएको छ, उहाँहरू त हाम्रै मित्रहरू हुनुहुन्छ है। अब पत्रकारहरूको गुनासो, उहाँहरू पत्रकारहरू बिचरा भिडियो खिच्दै आउनुहुन्छ कति न, तपाईँले कहिले सोध्नु भएको छ तपाईँको पेट्रोल त बाइकमा तेल सक्यो होला है भन्नु सोध्नु भएको छ? ए यिनीहरू पत्रकार गर्छ बिचरा पैसा कमाउँछ विदेशबाट ल्याउँछ कहाँ हाल्छ भनेर। तर भोक भोकै हिँडेको पत्रकार पनि देखेको छु मैले है। त्यसले गर्दाखेरि पत्रकारहरूलाई चाहिँ धेरै नजिकमा राख्न चाहेर चाहिँ मैले एउटा एडिटिङ रुम बनाइदिन्छु है, तपाईँहरूलाई धेरै असुविधा होला भनेर। र सकभर मेरोबाट चाहिँ तपाईँहरूलाई चाहिँ सकेको सहयोग त म गर्छु नै, तर पनि तपाईँहरूले हाम्रो क्रिस्चियन पत्रकारहरू चाहिँ आउँदाखेरि ए आए भनेर नभनिदिनुहोस्, तपाईँले स्वागत गरिदिनुहोस्। यसो भित्र लगेर यसो एक ग्लास चिया भने चियो अहिले गर्मीमा न चिसो पानी पिलाइदिनु भने खुसी हुन्छन् है, बुझ्नु भएन। तर कसैलाई हेला नगर्नुहोस्, हामीलाई चाहिन्छ पत्रकार पनि चाहिन्छ, पत्रकारिता पनि चाहिन्छ, बुझ्नु भएन। र पहिलाको बेलामा चाहिँ के थियो भने माहौल ट्राफिक जाम हुँदैन थियो, र्याली गरेर जान्थ्यो होइन। अहिले फेरि परमेश्वर अर्को हालिदिनु भयो नि त, अहिले ट्राफिक जाम हुन्छ, त्यति बेला चाहिँ फेरि त्यो के त्यसले त्यति बेला हाम्रो हातमा के थिएन, मोबाइल थिएन नि त होइन र। अहिले त हाम्रो हात हातमा मोबाइल भएकोले गर्दा र्याली गरेर जानु पनि परेन। यहीँबाट देख्छौँ हामी कसैलाई सरकारको प्रतिनिधित्व गरेर बस्नुहुने ट्राफिक दाजुभाइहरूलाई पनि बाटोमा पनि असुलाई अवरोध गराउन चाहँदैनौँ। किन अहिले हामीले ठुलो र्याली निकालेर गयो भने ए यहाँ क्रिस्तानहरू मर्नु नसकेको भन्छ नि, भन्छ नि। कति बेला बिरामी लाँदै गरेको हुन्छ, हामीले र्याली बाटो बन्द गर्दा हामी धेरै बुझ्नुपर्छ, धेरै ज्ञानी, हामी त परमेश्वरको छोराछोरी हौ नि। त्यसैले हामी एउटा ठाउँमा बसेर चाहिँ राम्रोसँगले प्रभुको के सुनाउने, उहाँको मृत्युको प्रचार, किन प्रभु येशू ख्रीष्ट मर्नुभयो भन्ने कुरा चाहिँ हामीले अरूलाई सुनाउने हो।
होइन? यीशु त त्यतिकै मर्नुभयो, गाडिनु भयो, तर तेस्रो दिन बौरेर उठ्नुभयो नि त रित्तो च्यान छोडेर। यही चाहिँ अचम्मको कुरो छ क्या। ईश्वर त संसारमा नआएको होइन, धेरै आयो नि, सबै आयो, मरे, किराले खाए, ग्यास्ट्रिक हुन्जेल खाए, तर यीशुलाई खानु पाएन नि त, ग्यास्ट्रिक हुनु पाएन। तेस्रो दिनमा बौरी भन्नु, यही कुरा चाहिँ हामीले अरूलाई सुनाउन चाहेको हो। तर यो सुनाउनुलाई चाहिँ हामी र्याली गरेर बाटोमै जानु पर्दैन रहेछ क्या। अहिले त हरेक हातमा मोबाइल छ, मोबाइल आउँछ। त्यसले गर्दा हामी एउटा ठाउँमा बसेर अब युवाहरूको लागि डान्स किन गर्नु पर्यो, खेलकुद किन चलाउनु पर्यो, के विश्वासीले खेलकुद गर्नु हुँदैन? उसो त आर्मीमा जानु भइहाल्यो होइन। त्यसले गर्दा हामीले सबैलाई समेटेको, बच्चालाई पनि समेटेको, जवानहरूलाई पनि त चाहिन्छ नि। अब बुढो मान्छेलाई त खेल्दैन, भुँडी ठुलो भएको मान्छेले फुटबल खेल्नै सक्दैन, अब उसलाई त किन फुटबल खेल्नु पऱ्यो भनिहाल्छ नि। त्यसले फुटबल हामी त्यहाँ खेलाउने होइन, फुटबल खेलाडी हाम्रो करातेको दाजुभाइहरू छ, सबैलाई समेटेर चाहिँ हाम्रो मनोरञ्जन दिउँ क्या। सबै हाम्रो विश्वासीहरू खुसी होस्, हाम्रो पनि संसार छ है, छुट्टै संसार छ हाम्रो। उनीहरूले पनि घरमा ठ्याक्क टेलिभिजन हेर्दा पनि हाम्रो हेर्न सकोस्। यस प्रकारले चाहिँ हामीले, म त्यही भएर मैले क्रिस्चियन प्रतिभा राख्दैछु भनेर मैले तपाईँलाई अस्तिदेखि भनिरहेको छु, यो चाँडै हुन्छ, तर पहिला हामी पुरा सेटअप भएपछि मात्रै यो गर्ने चाहिँ भनेको हो। यस कारणले गर्दा हामीलाई कसैसित अनमेल छैन है, हाम्रो सबैजनासँग। म त भन्नु पनि आउँदैन, के भन्नुभयो अघि एनसिएफ र
एमसिएफ, एनसिएस महासङ्घ।
एनसिएस, एनसिएफ महासङ्घ अरू के के, म त भ्याउँदिनँ तपाईँको बारेमा भ्याउँदिनँ,
महागुठी,
मण्डली महासङ्घ
मण्डली महासङ्घ होइन, महागुठी अनि कुनै के के जाति हो सबै जस विश्वासी गुठी भनौँ न होइन, सबैजनासँग हाम्रो कसैसित अनमेल छैन।
महागुठी।
तपाईँ जहाँ बोलाउनुहुन्छ हामी त आउँछौँ। अस्ति सिबी दाइले बोलाउनु भयो आइदिनुहोस् है भन्नुभयो, गइदिएँ त म त्यहाँ। अन्त त्यही दिन मात्रै भेटेको सिबी दाइलाई होइन, तर सिबी दाइले बोलाएको होइन, उहाँले कसैलाई भन्नुभएको थियो होला बोलाउनुमा जानु। अब बोलाएपछि जान्छ, अब निमन्त्रणा नपाएको ठाउँमा त म पनि आउँछु नि भन्दा घुस्नु त कसरी भयो, आएन नि, भएन नि त, निमन्त्रणा बिना त जानु पनि त मिल्दैन नि है। त्यसले गर्दा कसैसित हाम्रो दुश्मनी बैरभाव छैन, हामी विश्वासी हौँ। तिमी विश्वासी, म त गीतकार भएकोले मेरो गीत पनि छ एउटा, तिमी विश्वासी म पनि विश्वासी, संसार हाम्रो परदेशी, यस्तै हो। के अरे अरू म तपाईँलाई
एकचोटि गाइदिनु न, यो गाइदिनु, यति गाइदिनु, यो गाउनु पर्ने भएको छ कि यति गाइदिनु न।
बिर्सिसकेँ मैले। तिमी म छ संसार हाम्रो परदेश, हामी त सहवासी भन्ने छ नि हजुर।
लयसँग गाउँदा आउँछ होला, लयसँग गाउँदा आउँछ कि। हजुर।
तिमी विश्वासी म पनि विश्वासी, संसार हाम्रो परदेश हामी त प्रवासी, संसारको लेखी अब म हामी मरिसक्यौँ, ख्रिस्टको निम्ति जिउँछु भन्ने समथिङ के चाहिँ बिर्सेँ मैले ल, अहिले अचानक गीत। तर तपाईँ पनि विश्वासी म पनि विश्वासी, संसार त हाम्रो के हो, परदेश हो नि। हामीले सबैजना गएर एक दिन न्याय आसनको अगाडि भेला भएर मजाले मुकुट थाप्नुपर्छ, राम्रो काम गर्ने, ठक ठक स्याबास। त्यहाँ थुप्रै मिटिङ मुकुट छ। आज तपाईँले एनसिएस खोल्नुभयो, अर्कै काम गर्नुभयो, मण्डली महासङ्घ अर्को किन धेरै मुकुट राखेको त? जीवनको मुकुट छ, के अरे कुन्दनको मुकुट छ, के अरे त्यहाँदेखि महिमाको मुकुट छ, त्यसपछि आदरको मुकुट छ, थुप्रै थुप्रै मुकुटहरू त्यहाँदेखि किन राख्यो भन्दाखेरि चाहिँ काम अनुसारको प्रभुले प्रतिफल दिनुहुन्छ। यसकारण मेरो एउटा गीत पनि छ नि, कर्मको प्रतिफल पाउनलाई ख्रिस्टको न्याय आसन अगाडि एक एक गरेर हामीलाई उभिनु पर्छ, आफ्नो हिसाब बुझाउनु पर्छ, कर्मको प्रतिफल पाउनलाई। त्यति बेला पो हुन्छ त, अहिले ठगेको हो बित्थामा प्रभु। त्यो दिन पछि त हुनुभन्दा अहिले पस्ताउनु चाहिँ उत्तम हो। त्यो दिन चाहिँ धेरै नै मुकुट पाउँछन् राम्रो राम्रो काम गर्ने, तर कसैले चाहिँ ठुठु गरेर यो टालले बामे हातको झ्यापो टक्सिङ भेटाउनु पनि सक्छ है। त्यस कारण हामी कसैसित बैरभाव गर्न चाहँदैनौँ, मित्रता छ सबैजनासँग हामी मेलमिलाप, कसैसित अनमेल छैन, सबैजना हाम्रो दाजुभाइ, हामी मिलेर प्रभु ख्रिस्टलाई चाहिँ माथि लैजाउँ, हामी चाहिँ तलै बसौँ न ल। त्यति हो मेरो भनाइ ल। जय मसीह सबैलाई।